साथीहरू नमस्कार। हाम्रो यो भिडियोमा चाहिँ हामीले पाइथनको भेरिएबल्स एन्ड डेटा टाइप्सको बारेमा कुरा गर्छौँ। र भेरिएबल्सहरू कसरी डिक्लेयर गर्ने हैन, भेरिएबल्स डिक्लेयर गर्दाको रुल्सहरू भयो, डेटा टाइप्सहरूको बारेमा कुरा गरौँ है त। फर्स्टमा चाहिँ अलिकति एक्सप्लेन गर्छु अनि यो स्लाइडहरूबाट एक्सप्लेन सकिसकेपछि चाहिँ पाइचामबाट हामी ल्याब डेमो गर्छौँ है त। अब what are variables हैन, पाइथनमा भेरिएबल्स भनेको के हो? यो चाहिँ एउटा हैन डेटा स्टोर गर्नको लागि एउटा मेमोरी हो है। जस्तै यहाँ x equals to 10 छ है, 10 भनेको इन्टिजर भयो। यो इन्टिजर चाहिँ त्यो एप्लिकेसनको भित्र यो x भन्नेले चाहिँ होल्ड गर्छ है भन्ने एउटा चाहिँ यो चाहिँ भेरिएबलको यो भ्यालु होल्ड गर्ने एउटा होल्डर हो है। जस्तै एउटा बक्स सम्झिनुहोस् तपाईँले, मैले यहाँ पनि लेखेको छु x equals to 10 भनेको के हो भन्दाखेरि यो x भन्ने चाहिँ एउटा है बक्स छ, जुन बक्सभित्र चाहिँ यो 10 भन्ने भ्यालु छ, यसरी बुझ्नुहोस्। अर्को छ नेम इक्वल्स टु एलाइस है, यसलाई डबल कोटेसनले घेरेको छ हैन। यो भनेको चाहिँ स्ट्रिङ भयो, is true true, यो भनेको बुलियन भयो हैन। यसरी डिफ्रेन्ट टाइपको भेरिएबल्सहरू छ है, यसको बारेमा अझै एक्सप्लेन गरौँ। र रुल्स चाहिँ के के हो त भेरिएबलहरू डिक्लेयर गर्दाखेरि हैन। फर्स्ट भनेको तपाईहरुले यसरी कोटेसनमा लेखेको यो जति पनि लाइन छ त्यो चाहिँ एउटा लाइनमा प्रिन्ट हुन्छ र त्यसलाई कसरी मल्टिपल लाइनमा चाहिँ हैन स्प्लिट गर्ने भन्ने कुरामा चाहिँ हामीले यो ब्याकस्ल्यास एन युज गरिन्छ, जसलाई चाहिँ स्ट्रिङ म्यानिपुलेसन भनिन्छ है। फर्स्टमै चाहिँ यो कुरा मलाई एक्सप्लेन गर्नु मन थिएन, तर स्लाइड बनाउँदै जाँदाखेरि यो फर्स्टमै लेखेँ मैले है। जस्तै अब यो ब्याकस्ल्यास एनले चाहिँ दुईवटा कोटेसन छ, यो जुन ठाउँमा ब्याकस्ल्यास एन छ हैन, यसले चाहिँ यो एन भनेको new line, create a new line भन्ने मिनिङमा एन छ र यसले चाहिँ आउटपुट के दिन्छ भन्दाखेरि यहाँसम्म हेलो एउटा भयो, अर्को त्यो ब्याकस्ल्यास एन पछाडिको वर्ल्ड, यसले चाहिँ दुई वर्ल्ड है, दुईवटा लाइनमा बेग्ला बेग्लै प्रिन्ट गर्छ। अर्को कन्क्याटिनेसन है, यसले चाहिँ कम्बाइन गर्ने काम गर्छ स्ट्रिङलाई। जस्तै यहाँनिर कोटेसनभित्र छ my name is plus, अर्को यहाँ व्हाइट स्पेस छ एउटा, प्लस बब भन्ने छ है। यसको आउटपुट चाहिँ के हुन्छ, यसले प्लसले कन्क्याटिनेट गरिरहेछ हैन, यसको आउटपुट चाहिँ my name is बब भनेर है यसरी एउटा लाइनमा आउँछ, जहाँ चाहिँ यो इजको पछाडि एउटा स्पेस छ। र अर्को भनेको युजर इनपुट है। जस्तै हामीले केही एउटा एप्लिकेसन बनायौँ है, फिल्म हलमा एउटा मेसिन छ, टिकट किन्ने मेसिन। अब त्यो मेसिनले त सोध्छ नि त कतिवटा टिकट चाहियो हैन, कुन कर्नरको टिकट चाहियो हैन, कुन सिट नम्बर कति सिलेक्ट गर्ने, त्यो सबै चाहिँ युजरबाट हामीले लिने डेटा हो हैन, जसलाई चाहिँ इनपुट फङ्सनबाट चाहिँ हामीले लिइन्छ। यो प्रिन्ट पनि फङ्सन हो, इनपुट पनि फङ्सन हो, पछि हामी फङ्सन कसरी क्रिएट गर्ने भनेर बुझ्छौँ। अहिलेको लागि सोच्नु यो एउटा इनपुट फङ्सन भन्ने चाहिँ युजरबाट डेटा लिने एउटा, त्यो डेटा चाहिँ युजरबाट लिने एउटा फङ्सन हो है। जस्तै यहाँ what is your name भनेर लेखेको छ हैन, जब त्यो कोडको लाइन चाहिँ यो इनपुट फङ्सनमा रन हुन्छ र त्यो रन भएपछि चाहिँ युजरको डिस्प्लेमा what is your name हैन, अथवा नाम इन्टर गर, नेम इन्टर गर भनेर त्यसले डिस्प्ले गर्छ। अर्को टाइप चेकिङ भयो अनि कन्भर्जन है। जस्तै यो कोटेसनमा एबिसी छ, यो स्ट्रिङ हो हैन, यसलाई चाहिँ हामीले टाइपले ऱ्याप गऱ्यौँ भने र यसलाई प्रिन्ट गऱ्यौँ भने यसको टाइप के हो, यसले आउटपुट चाहिँ यसको टाइपलाई प्रिन्ट गर्छ। यो टाइप भनेको चाहिँ अब सरी प्रिन्ट टाइपले चाहिँ के दिन्छ भन्दाखेरि यो टाइपभित्र जे छ हैन त्यसको चाहिँ भेरिएबल टाइप के हो भन्ने कुरा चाहिँ यसले प्रिन्ट गर्छ। यहाँ स्ट्रिङ आएको छ है, एबिसी भनेको स्ट्रिङ हो। अर्को अब टाइप एरर भनेको के हो, जस्तै हामीले कुनै पनि फङ्सन चाहिँ इनएप्रोप्रिएट डेटालाई चाहिँ पास गऱ्यौँ भने अथवा कुनै फङ्सनमा चाहिँ त्यो फङ्सनले कामै नगर्ने डेटा दियौँ भने चाहिँ त्यसले चाहिँ टाइप एरर दिन्छ है। जस्तै यहाँनिर इन्टिजरको हामीले यो लेन्थ भन्ने फर्स्टमा जाउँ, यो लेन्थले के दिन्छ भन्दाखेरि यो भेरिएबलको लेन्थ कति हो भन्ने चाहिँ यो लेन्थ भन्ने फेरि भेरिएबल LEN अनि ब्राकेटमा है, यो फङ्सनले चाहिँ भेरिएबलको लेन्थ कति हो भन्ने दिन्छ। बट यहाँ हामीले के गर्यौँ, जुन चाहिँ स्ट्रिङमा मात्रै युज हुने फङ्सन हो त्यसमा चाहिँ हामीले इन्टिजर इनपुट दियौँ है। अब यसले के दिन्छ त, लेन्थ भन्ने फङ्सनले चाहिँ फङ्सन चाहिँ अन्ली वर्क्स अन स्ट्रिङ है, त्यहाँले चाहिँ इन्टिजर दिएको छ यहाँ भन्ने एरर दिइरहेछ। अब यसलाई हामीले कसरी चाहिँ ह्यान्डल गर्न सकिन्छ भने लेन्थको भित्र हैन 1 2 3 4 5 लाई चाहिँ एज अ स्ट्रिङ डबल कोटेसनको यसरी लेख्यौँ भने चाहिँ फेरि एरर दिँदैन। अब टाइप्स कन्भर्सनको बारेमा जाउँ हैन। यहाँ स्ट्रिङ 1 2 3 लेख्यो भने यो 1 2 3 भनेको त इन्टिजर हो नि त, तर यसको अगाडि स्ट्रिङ भन्ने फङ्सन दिएपछि चाहिँ यो 1 2 3 लाई चाहिँ यसले स्ट्रिङ बनाइन्छ है। यो 1 2 3 लाई यसले के गर्छ भने यस्तो डबल कोटेसनमा हालेर 1 2 3 बनाइन्छ है। अर्को यहाँभित्र चाहिँ यो 4 5 6 चाहिँ स्ट्रिङ छ होइन, तर अगाडि यहाँ इन्टिजर हामीले इन्टिजर फङ्सनमा हालिरहेको छ भनेपछि यो स्ट्रिङलाई चाहिँ यसले कन्भर्ट गरेर यो स्ट्रिङलाई चाहिँ 4 5 6 है इन्टिजर बनाइन्छ। यो पनि स्ट्रिङ हो, यसलाई फ्लोटले कभर गरिरहेछ भनेपछि यसले चाहिँ यो स्ट्रिङलाई चाहिँ फ्लोटमा कन्भर्ट गरिदिन्छ। एउटा टिप्स अर्को भनेको यो इक्वेस्ट भन्ने चाहिँ भ्यालुहरू होइन एसाइन गर्नको लागि युज गरिन्छ। जस्तै एज इक्वेस्ट 25 भन्नु भने एज चाहिँ कति हो, 25 हो है, एज भनेको 25, सिम्पल छ। यो सिङ्गल इक्वेस्ट र डबल इक्वेस्टमा अलिकति डिफ्रेन्स छ होइन, त्यो पछि कुरा गर्नेछु। अब कमेन्ट्स कसरी गर्ने त होइन, यो ह्यास साइन युज गरेर सिङ्गल लाइन कमेन्ट आउट गर्न सकिन्छ। अर यो कोटेसन छ होइन, ट्रिपल कोटेसन होइन, यस्तो युज गरेर मल्टी लाइन यसरी है लेख्न नि सकिन्छ। त्यो मल्टी लाइन कमेन्ट आउट गर्दाखेरि चाहिँ ट्रिपल कोटेसन युज गर्नु। अर्को एफ स्ट्रिङ है, यो एकदम इम्पोर्टेन्ट छ, स्ट्रिङ फर्मेटिङ भन्छ। जस्तै यहाँ नेम इक्वल्स टु एलाइस छ होइन, जुन स्ट्रिङ हो। अब यसलाई प्रिन्ट गर्नु पर्यो, नेम चाहिँ चेन्ज भइरहेको छ भन्ने सोच्नुहोस्। यो अहिले एलाइस छ, अहिले एकछिनमा बब हुन्छ के हुन्छ होइन, समथिङ समथिङ हुँदै जान्छ है। अब यो चाहिँ my name is change भएको नेमलाई प्रिन्ट गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि एफ स्ट्रिङ है, सुरुमा एफ लेख्छौँ अनि कोटेसन लेख्छौँ, त्यो पछाडि के डिस्प्ले गर्ने हो त कमन कुरा होइन, यहाँ चाहिँ my name is छ। अनि यो कर्ली ब्रेसेसमा हामीले त्यो नेम भन्ने यो भेरिएबल पास गऱ्यौँ है, यो भेरिएबललाई यहाँ पास गऱ्यौँ। गर्दाखेरि यो नेम जतिसुकै चेन्ज भए पनि एलाइस भयो भने my name is Alice आउँछ, बबमा चेन्ज भएको छ र यो लाइन रन गऱ्यौँ भने my name is Bob आउँछ। यसरी यो चाहिँ डिफ्रेन्ट भेरिएबलको लागि डिफ्रेन्ट कोड लेख्नु पर्दैन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को मल्टिलाइन प्रिन्ट गर्दाखेरि अघि हामीले कमेन्ट जस्तै होइन, प्रिन्टको भित्रपट्टि चाहिँ ट्रिपल कोटेसन युज गर्छौँ है त। पाइथनको बेसिक अपरेटर्सहरू चाहिँ के के हुन्? नर्मल्ली हामीले अहिलेसम्म युज गरिरहेकै अपरेटर्सहरू युज हुन्छ। एडिसनको लागि प्लस भयो होइन, सब्ट्र्याक्सनको लागि माइनस है। जस्तै यसलाई चाहिँ कसरी युज हुन्छ भन्दाखेरि जस्तै 5 - 2, सिम्पल ल्याङ्ग्वेज छ, इङ्ग्लिस जस्तै छ, यसरी युज हुन्छ। मल्टिप्लिकेसन भयो होइन, डिभिजन। अनि यो फ्लोर डिभिजन भनेको चाहिँ यसले जस्तै 5 फ्लोर डिभिजन 2 गऱ्यो भने चाहिँ यसले रिमाइन्डर दिँदैन है। अनि यो एक्सपोनेन्सियललाई चाहिँ डबल स्टार भनौँ न युज हुन्छ है। 2 टु पावर 3 गर्नु पऱ्यो भने 2 स्टार स्टार 3 हुन्छ है। अनि यो मोडुलस है, पर्सेन्ट पर्सेन्ट जस्तो साइन छ, यो मोडुलसले चाहिँ रिमाइन्डर दिन्छ है। जस्तै 5 मोडुलस 2 गऱ्यो भने यसले चाहिँ 5लाई 2ले डिभाइड गर्दा 1 रिमेन भयो होइन, त्यो चाहिँ यसले दिन्छ। र यो सबै अपरेटर्सहरू चाहिँ कसरी अपरेट हुन्छ भन्दाखेरि यो चाहिँ PEMDAS रुलमा चाहिँ, पेमडाज भनौँ यसलाई, पेमडाज रुलमा चाहिँ लेफ्ट टु राइटको अर्डरमा रन हुन्छ है त, एक्जिक्युसन हुन्छ है। अब P भनेको प्यारेन्थेसिस भयो, एक्सपोनेन्ट्स भयो, E भनेको, अनि M for multiplication, D for division, A for addition, S for subtraction है त। अब एउटा इक्जाम्पल लिउँ, प्रिन्ट हैन, प्यारेन्थेसिस छ, यो भित्र चाहिँ 3 multiply by 3 plus 3 divided by 3 minus 3। अब यो चाहिँ कुन अर्डरमा जान्छ त? स्टेप बाई स्टेप हेरौँ यसलाई। अघि हामीले भन्यौँ पेमडाज है, प्यारेन्थेसिस, ओके, हामी चाहिँ ब्राकेटको भित्र गयौँ, एक्सपोनेन्स छैन योचोटि है, मल्टिप्लिकेसन छ, यहाँ मल्टिप्लिकेसन छ, 3लाई 3ले मल्टिप्लाई गरौँ 9 भयो। अब नेक्स्ट के त डिभिजन छ हैन। अब हामी यो प्लसलाई स्किप, एडलाई स्किप गरेर डिभिजनमा जान्छौँ। 3 डिभाइडेड बाई 3 भनेको 1 भयो है। नेक्स्ट भनेको एडिसनमा जान्छौँ है हामी। अब एडिसन गर्दाखेरि अघिको यो 3 मल्टिप्लाई बाई 3 को पछाडि एडिसन छ, अनि यताको रिजल्ट 1 आएको थियो भनेपछि 9 प्लस 1 भयो, 10 भयो, र लास्टमा हामी माइनस 3 गरेर एन्सर चाहिँ 7 हुन्छ। यसरी काम गर्छ। अब हामी जाउँ के ल्याबहरू गरौँ होइन। हामीले अघि इन्स्टल गरेको पाइचार्म मैले खोलेको छु। त्यहाँ हामीले अघि main.py भन्ने फाइल क्रिएट गरेको थियो, यसलाई एकचोटि म डिलिट गर्छु है, र नयाँ फाइल क्रिएट गर्छु, पाइथन फाइल। यसको नाम राखौँ भेरिएबल भनेर है, जे राख्दा नि हुन्छ। र अघि मैले भने हैन, मेन भनेको कमेन्ट है। अब जस्तै कमेन्ट चाहिँ किन युज गरिन्छ भन्दाखेरि जस्तै यहाँनिर राखौँ this is a comment है। अब यो मार्क भएन भने हैन, यो इज भन्ने चाहिँ एउटा कमान्डको रूपमा यसले लिइरहेको छ र देख्नुभयो यहाँ एउटा एरर आइरहेछ हैन, एरर आइरहेछ हैन। यसले चाहिँ यो लाइनमा चाहिँ एरर छ भन्ने दिइरहेछ हैन। जस्तै हामीले यसलाई है ह्यासले कभर गऱ्यौँ भने यो चाहिँ कमेन्ट हो भन्ने बुझिन्छ। अनि अर्को भने मल्टिलाइन कमेन्ट है, तिनवटा कोटेसन, यसरी चाहिँ हामीले कमेन्टहरू लेख्न सकिन्छ। This is a comment है, multiline, this is a next comment, मल्टिलाइनको लागि यो भयो। सिङ्गल कोटेसन जस्तै यो वाला तिनवटा चाहिन्छ हैन, यसरी पनि लेख्न सकिन्छ। यो भनेको कमेन्ट गर्ने तरिका भयो। एकचोटि यसलाई चाहिँ म डिलिट गर्छु है, फेरि एउटा कमेन्ट लेखौँ है, how to print hello world in Python है। सिम्पल छ, प्रिन्ट गर्ने, प्रिन्ट फङ्सन युज गर्ने, कोटेसन युज गर्ने, हेलो वर्ल्ड। कोटेसनभित्र जे लेखेको छ त्यो चाहिँ प्रिन्ट हुन्छ। अब जाउँ एउटा भेरिएबल एसाइन गरौँ, x equals to 10 है, स्पेस दिए नै हुन्छ नदिए नै हुन्छ, इक्वल्स टुको राइट लेफ्ट साइडमा y equals to दियौँ हामी अर्को है, अघि के जस्तो एलाइस दियौँ है। यो दुईवटा भेरिएबल भयो, एउटा छ x equals to 10 भनेको इन्टिजर भयो हैन, अर्को एलाइस भयो है। अब हामीले प्रिन्ट x गऱ्यौँ भने के आउँछ है, यहाँबाट रन गर्छु म, 10 आयो है त यहाँनिर। अब x को ठाउँमा ल हामी मानौँ y पनि प्रिन्ट गऱ्यौँ है, प्रिन्ट y गऱ्यौँ, रन गऱ्यौँ, सुरुमा x print भयो, त्यो पछाडि y print भयो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हैन इन्टरप्रेटर ल्याङ्ग्वेजको लाइन बाई लाइन प्रिन्ट हुने भएर यस्तो हुन्छ। र मानौ यहाँनिर हाम्रो एउटा एरर आयो है, मानौ मैले एउटा स्पेस दिएँ, यसलाई चाहिँ इन्डेन्टेसन एरर भन्छ है। अब यो प्रिन्ट गर्दाखेरि यसरी अनएक्सपेक्टेड इन्डेन्ट भनेर एरर दिन्छ है। कुन लाइन भन्दाखेरि लाइन 4, लाइन 7, सरी लाइन 7 मा चाहिँ एरर छ भनेर यसरी एरर आउँछ है। पछि एरर डिबगिङको बारेमा कुरा गर्छु। अहिलेको लागि यस्तो लाइनहरू है सो गर्यो भने प्रिन्ट वाइमा प्रब्लम छ भनेर देखाइरहेछ, इन्डेन्ट एरर हो भनेर देखाइरहेछ हैन। यसरी व्हाइट स्पेसहरू आफै क्रिएट भएको छ भने एररहरू हेरेर त्यसरी प्र्याक्टिस गर्नु होला।
अर्को भनेको हामीले जस्तै एउटै लाइनमा पनि भेरिएबलहरू एसाइन गर्न मिल्छ। जस्तै x, y, z equals to x भनेको ओरेन्ज, y भनेको बनाना र z भनेको चेरी है। अब प्रिन्ट x गऱ्यो भने हाम्रो तिनवटा प्रिन्ट छ है। यो माथिको x भनेको चाहिँ 10 थियो, अनि त्यो पछाडि प्रिन्ट y एलाइसको प्रिन्ट आयो, अर्को x आयो तलपट्टिको ओरेन्ज है। अब यो लाइनबाट चाहिँ यो x को भ्यालु चाहिँ माथिको x को भ्यालु चाहिँ ओरेन्जमा चेन्ज भइसक्यो। यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हैन, अघि x integer थियो, अहिले ओरेन्ज स्ट्रिङ भएको छ हैन। यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यस्तो काम गर्दैन। पाइथनमा चाहिँ हैन सुरुमा एउटा भेरिएबल क्रिएट गर्यो, पछि गएर त्यसलाई त्यसको टाइप चेन्ज गर्न मिल्छ। म एकचोटि यसलाई फेरि डिलिट गर्छु। र अघि हामीले भनेको थियौँ भिडियोमा हैन स्ट्रिङ म्यानिपुलेसनको बारेमा, हामीले चाहिँ लाइनहरूलाई ब्रेक गर्न सकिन्छ भनेर भनेको थियौँ है। अघि हामीले के भनेको थियौँ भने हेलो वर्ल्ड थियो, त्यसलाई चाहिँ हामीले हेलो र वर्ल्ड हैन, अब यसलाई प्रिन्ट गऱ्यो भने एउटा लाइनमा हेलो वर्ल्ड प्रिन्ट हुने भयो हैन। तर हामीले त्यहाँ के भनेको थियौँ भने ब्याकस्ल्यास र एन हाल्यो भने यसले चाहिँ त्यो लाइनलाई स्प्लिट गर्छ भनेको थियौँ। हेर्नु त यहाँ हेलो र वर्ल्ड छ, वर्ल्ड अलिकति राइट साइडमा किन आएको भन्दाखेरि एनको पछाडि एउटा स्पेस छ हैन, त्यसलाई डिलिट गऱ्यौँ भने ठ्याक्क सेम लाइनमा आउँछ। अर्को भनेको थियो हामीले कन्क्याटिनेट गर्न मिल्छ भनेर भनेको थियो है। जस्तै हेलो एलाइस भनेर हाल्नु, एलाइस है। अब नर्मल्ली यो त अब हेलो एलाइस नै भनेर प्रिन्ट हुन्छ, तर मानव बिचमा चाहिँ यो छुटेको छ है, यसलाई हामीले प्लसले पनि है यसरी एड गर्न सकिन्छ है। जस्तै यहाँ अब स्पेस छैन, फेरि एउटा स्पेस हाल्नु पऱ्यो भने फेरि यहाँ एउटा प्लस लेखौँ र यहाँनिर एउटा व्हाइट स्पेस दिएँ है त मैले, फेरि अर्को प्लस पनि चाहिने नै भयो है। है यो बिबिचको स्पेसहरू चाहिँदैन, सरी यो बिबिचको स्पेसहरू चाहिँदैन अपरेटरको साइड साइडको, मैले चाहिँ यहाँ यसो बुझ्न सजिलो होस् भनेर दिइरहेको छु। अब यसलाई प्रिन्ट गरौँ, हेलो प्लस बिचको स्पेस प्लस एलाइस आयो है। अर्को कुरा गरेको थियौँ हामीले युजर इनपुट है, हामीले त्यसमा युज गरेको थियौँ इनपुट भन्ने फङ्सन है। अनि के भनेको थियौँ भने what is your name भनेर भनेको थियौँ है। अब यसलाई रन गरौँ, के हुन्छ यो रन गर्दा है, what is your name भनेर आयो, मेरो नेम चाहिँ मैले एलाइस राखेँ है, र कोडको एक्जिक्युसन टाइम फिनिस भयो। मतलब उसले सोध्यो what is your name भन्नु, मैले एलाइस भनेर टाइप गरेँ है, प्रोग्राम इन भयो। किन भन्दाखेरि यो एउटा फङ्सन हो, यसले चाहिँ यो फङ्सनमा जे लेखेको छ त्यही काम मात्र गर्छ। जस्तै अब यसलाई प्रिन्ट गर्नको लागि हामीले प्रिन्टको भित्र इनपुट हाल्नु पर्यो है, अर्को एउटा ब्राकेट गऱ्यौँ। जस्तै मैले यहाँनिर लेखेँ एलाइस भनेर, उसले एलाइस प्रिन्ट गर्यो है। अघि के भएको थियो भन्दाखेरि हाम्रो यो प्रिन्ट भेरिएबल प्रिन्ट फङ्सन थिएन, त्यही भएर उसले सोध्यो, त्यो एकछिन मेमोरीमा यो इनपुट फङ्सनमा होल्ड गर्यो। अघि हामीले स्ट्याक मेमोरीहरूको बारेमा पढाएको थियौँ होइन, त्यसरी होल्ड गर्यो र प्रोग्राम इन्ड भयो। त्यही भएर हामीले पछि चाहिँ अब जस्तै मानौँ नेम इक्वल्स टु इनपुटको what is your name भनेर राख्यौँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जे युजरले इनपुट गर्छ त्यो चाहिँ नेममा गएर भेरिएबल स्टोर हुन्छ। अब जस्तै हामीले यहाँ के गर्न सकिन्छ भने प्रिन्ट नेम है, सरी प्रिन्ट नेम गरेर यसलाई रन गरौँ। What is your name, मेरो नेम चाहिँ एलाइस हो होइन, मैले टाइप गरेँ, उसले चाहिँ योबाट यो लाइनबाट चाहिँ मेरो एलाइस हो भनेर प्रिन्ट गरिदिएको छ है। यसरी हुन्छ। अब अर्को हामी टाइप चेकिङ र कन्भर्जनमा जाउँ होइन। ल मानौँ यसलाई एकचोटि डिलिट गरौँ र मैले दिएँ एउटा a equals to 1 2 3, b equals to यो स्पेस दिए नै हुन्छ नदिए नै हुन्छ, हेलो है। अर्को c equals to 3.14 जुन चाहिँ बुलियन हो, d equals to अर्को दिउँ हामी ट्रु दिउँ, सरी c equals to 3.14 float हो, d equals to true boolean हो हैन। यो सबैको हामीले चाहिँ टाइप चेक गरौँ। टाइप चेक गरौँ, के को गरौँ भन्दाखेरि ए को गरौँ है। म यही कोड चाहिँ रिपिट गर्ने भएकोले म यसैलाई पेस्ट गर्छु, CD। Okay, हामीले यसलाई डीमा चेन्ज गर्नु पर्यो, यसलाई सीमा चेन्ज गर्नु पर्यो, यसलाई बीमा चेन्ज गर्नु पर्यो। अनि यति गरेर मात्रै हुँदैन है। यसले के गर्छ त, हामी जस्तै यो कोड रन गऱ्यौँ, फिनिस भयो है, एक्जिट भयो। किन भन्दाखेरि हामीले टाइप चेक गऱ्यौँ तर केही पनि गरेनौँ। जस्तै यसलाई प्रिन्ट गरौँ, प्रिन्ट गरेर यो टाइप एलाई चाहिँ हामीले यता सरी यसलाई चाहिँ हामीले प्रिन्टको भित्र हाल्यौँ। अब फेरि रन गरौँ है। फर्स्टको इन्टिजर भनेर आयो, जुनलाई प्रिन्ट गरेको छ त्यसको यहाँ प्रिन्ट आउट भएको छ इन्टिजर भनेर, तर अरू केही पनि भएको छैन। किन भन्दाखेरि हामीले प्रिन्टै गरेको छैन है। यसलाई पनि प्रिन्ट गरौँ, यसलाई भित्र हालौँ, यसलाई पनि प्रिन्ट गरौँ, सरी यसलाई पनि भित्र हालौँ, यसलाई एकचोटि कपी गरेर प्रिन्टभित्र पेस्ट गरौँ है। अब हाम्रो चारैवटाको टाइप आउनुपर्छ, रन गरौँ, आयो है। ए भनेको इन्टिजर हो, बी भनेको स्ट्रिङ हो, सी भनेको फ्लोट हो है। यसरी आयो। अब मानौँ मैले चाहिँ एकचोटि यसलाई मैले डिलिट गरेँ होइन, यतिकै छोडौँ। जस्तै मानौँ मैले चाहिँ अब ए इक्वल्स टु अघि 1 2 3 थियो होइन, अब यो ए इक्वल्स टु चाहिँ मैले स्ट्रिङको 1 2 3 मा चेन्ज गरिदिएँ यसलाई। अब यो लाइनसम्म माथिको ए के हो त्यो प्रिन्ट, त्यसको टाइप प्रिन्ट हुन्छ। यो लाइन पछाडि चाहिँ यो 1 2 3 स्ट्रिङ भएको भए पछाडि प्रिन्ट हुन्छ है। एकचोटि यसलाई प्रिन्ट गरौँ, के आयो भन्दाखेरि इन्टिजर आयो, ए जुन इन्टिजर थियो है। अब यो पछाडि स्ट्रिङ आएको छ है यहाँनिर सेकेन्ड प्रिन्ट लाइनमा, भनेपछि सेम ए हो बट माथि यो इन्टिजर आयो र तल हामीले स्ट्रिङमा चेन्ज गरिसकेको इन्टिजर आयो। र अघि मैले भनेको थिएँ अर्को कुरा पनि होइन, अर्को कुरा के भनेको थिएँ भने स्ट्रिङ फर्मेटिङको बारेमा कुरा गरेको थिएँ है। हामीले प्रिन्ट गऱ्यौँ, जस्तै एफ युज गरेर यसरी कोटेसन दिएर होइन। अब के भन्नु भने यो डी को भेरिएबल हो होइन, भेरिएबल डी is, अब यहाँ क्लोज गर्यो, यसलाई अब कर्ली ब्राकेटमा हाल्यो होइन, स्ट्रिङ फर्मेटिङ, सरी यहाँ चाहिँदैन, लास्टमा हो है। यो चाहिँ के हो भने भेरिएबल डी is के प्रिन्ट आउँछ त, सबै इन्टिजर स्ट्रिङ स्ट्रिङ फ्लोटहरू आयो, तर यहाँ चाहिँ भेरिएबल डी is र त्यो पछाडिको बुलियन हो भनेर उसले क्लास दिएको छ है। अब हामीले नर्मल्ली सबैलाई यस्तै नै गर्न सकिन्छ। फर्स्ट त म यो भीलाई क्यापिटल बनाउँछु र यसलाई कपी गरौँ है, अझै दुईवटा कपी गरौँ, यसलाई ए गरौँ, यसलाई बी गरौँ, यसलाई सी गरौँ, यसलाई डी गरौँ। यो चाहिँ याद गर्नु एकदम चाहिन्छ है। र भेरिएबल डी is भनेपछि यहाँ पनि हामीले डी होइन, यसको ए भयो है, यसको बी भयो, यसको सी भयो, यसको डी भयो। प्रिन्ट गरौँ। यसरी variable a is class integer, variable b is class string, यसरी आयो है त। अब यसको अर्को युज भनेको चाहिँ भेरिएबल चेन्ज भइरहन्छ, मानौँ सबै लाइनै पछि चेन्ज हुन्छ है। मानौँ a equals to 1 2 3 छ है, मैले यो तिनवटा डिलिट गरेँ, त्यस पछाडि a equals to स्ट्रिङको 1 2 3 भयो है, त्यो पछाडि फेरि a equals to 3.14 भयो जुन चाहिँ फ्लोट हो हैन। अब यही कमेन्ट चाहिँ हामीले चेन्ज भइसके पछाडि दियौँ भने हैन, ए भनेको सेम भेरिएबल हो है, टाइप ए। यसलाई रन गऱ्यो भने के हुन्छ भन्दाखेरि फर्स्टमा के थियो, a is integer, a is string थियो सेकेन्ड लाइनमा, र थर्डमा चेन्ज गर्दा हामीले फ्लोटमा चेन्ज गरेको थियो। यसरी चाहिँ एफ स्ट्रिङको युज गर्न सकिन्छ। यसलाई म जहीँ कपी पेस्ट गर्न सक्छु हैन। मानौँ फेरि एकचोटि मैले गरेँ यसलाई, यसले सबभन्दा लास्टको फ्लोट दुईचोटि प्रिन्ट गर्यो हैन। यसरी जुन जुन भेरिएबल चाहिँ चेन्ज हुन्छ तिनीहरूलाई चाहिँ एफ स्ट्रिङ युज गरेर पछि फङ्सनहरू क्लासहरू क्रिएट गर्दा एकदम युज हुन्छ। अब कुरा गरौँ केस सेन्सिटिभिटीको बारेमा हैन। पाइथन चाहिँ केस सेन्सिटिभ हुन्छ र कसरी भन्दाखेरि मलाई यो लेफ्ट साइडको प्यानल क्लोज गर्न दिनुहोस्, यहाँबाट ओपन गर्न मिल्छ है त प्रोजेक्ट डिटेल्स। यहाँ मैले एउटा कोड पेस्ट गरेँ, भ्यालु भन्ने दुईवटा भेरिएबल छ, एउटा चाहिँ स्मल भीबाट स्टार्ट भएको छ, एउटा क्यापिटल भीबाट स्टार्ट भएको छ है। अब यहाँ प्रिन्ट गर्दाखेरि स्मल भीबाट स्टार्ट भएको प्रिन्ट स्टेटमेन्टले चाहिँ आउटपुट 5 दिने भयो, क्यापिटल भीबाट स्टार्ट भएको भ्यालुले चाहिँ आउटपुट 10 दिने भयो। यसलाई रन गरौँ है, यहाँ 5 र 10 आयो। अब यसलाई हामीले चाहिँ जस्तै यो क्यापिटल भीबाट स्टार्ट भएको प्रिन्टलाई डिलिट गरेर मानौँ हामीले स्मल भीबाट क्यापिटल भीबाट स्टार्ट भएको भ्यालु 10 राख्यौँ भेरिएबल, र प्रिन्ट गर्दा चाहिँ हामीले स्मल भीबाट स्टार्ट भएको भेरिएबललाई प्रिन्ट गऱ्यौँ भने यसले एरर दिन्छ है त। यहाँ चाहिँ भ्यालु is not defined भनेर भन्यो है। भ्यालु स्मल भीबाट स्टार्ट भएको भ्यालु चाहिँ डिफाइन गरेको छैन, did you mean capital value भनेर यहाँनिर उसले हिन्ट पनि दिइरहेछ। यसरी चाहिँ पाइथन चाहिँ केस सेन्सिटिभ हुन्छ। अब यसलाई हामीले क्यापिटल भी बनायो भने यो चाहिँ रन हुनुपर्छ, एरर पनि गयो, रन गरौँ है, भ्यालु 10 आयो। यसरी चाहिँ पाइथनमा चाहिँ हामीले हाम्रो भेरिएबलको नेमिङ राम्रोसँग गरेनौँ भने पछि आएर एरर दिन्छ। अर्को एउटा इक्जाम्पल जाउँ, a1 equals to 10 राखेँ मैले है, क्यापिटल A2 equals to 20 राखेँ। मैले अर्को भेरिएबल डिफाइन गरेँ, area equals to capital A1 into capital A2 है। अब मैले प्रिन्ट गरेँ, मैले के गरेँ भन्दाखेरि एरिया प्रिन्ट गरेँ है त। अब यसलाई रन गरौँ है, यहाँ पनि एरिया is not define भनेर भन्यो। क्यापिटल एबाट स्टार्ट भएको एरिया हामीले एरिया डिफाइन गर्दाखेरि स्मल ए भनेर गरेका थियौँ, त्यही भएर यहाँनिर स्मल ए बनाऊँ। यसो गर्दा चाहिँ है रन भयो। यसरी चाहिँ पाइथनमा हैन भेरिएबलको नेमिङ गर्दाखेरि केयर गर्नुपर्छ। अघि हामीले अपरेटर्सहरूको बारेमा कुरा गरेको थियौँ, म्याथमेटिकल अपरेटर्सहरूको बारेमा। अब त्यसको प्र्याक्टिस गरौँ है। यहाँ मैले दुईवटा भेरिएबल लिएको छु, ए इक्वल्स टु 10 र बी इक्वल्स टु 3.14 है। ए भनेको इन्टिजर हो, बी भनेको चाहिँ फ्लोट हो है। अब मैले सम गरेँ, एड नगरौँ, sum equals to a plus b भने है। र अर्को भने यसलाई प्रिन्ट गरौँ सुरुमा, सरी समलाई प्रिन्ट गरौँ, समलाई प्रिन्ट गरौँ, के आउँछ त है, 3.14 आयो। अब म डाइरेक्ट है ए माइनस बी प्रिन्ट गर्छु है। यो के आउँछ त, यो चाहिँ एउटा लङ फ्लोटमा आयो है। अघि एड गर्दा चाहिँ 3.14 मात्र हामीले दिएको थियो, त्यही भएर 3.14लाई 10 एड गर्दा 13.14 भएको थियो। तर 10बाट 3.14 माइनस घटाउँदा जति पनि पछाडिको हैन राउन्ड नगरेको फिगर छ त्यो सबै आउँछ है फ्लोटमा। फर्स्ट त्यो भयो। अब यहाँ चाहिँ ए माइनस बी गरेको छ हैन, यसलाई पनि हामीले सब्ट्र्याक्सनको रूपमा एउटा भेरिएबल लिएर हैन, सब लिएर जसलाई चाहिँ हामीले यहाँ क्रिएट गरौँ a minus b भनेर। यसरी पनि हामीले युज गर्न सकिन्छ है, सेम रिजल्ट छ। अब है यो चाहिँ यत्रो धेरै हामीलाई त पोइन्ट डेसिमल पछाडिको यत्रो त चाहिँदैन हैन। यसलाई चाहिँ कसरी हामी चाहिँ जस्तै डेसिमल पछाडि ल दुईटा मात्रै नम्बर लिने भन्दाखेरि चाहिँ राउन्ड भन्ने फङ्सन छ हैन। राउन्डमा जसलाई चाहिँ राउन्ड गर्नुपर्ने हो त्यो भेरिएबल हाल्ने हैन, अनि कमा कति डिजिटसम्म गर्ने, मैले अहिले 2 गरेँ है। अब यसलाई प्रिन्ट गरौँ के हुन्छ, 3.14 एडिसनको सब्ट्र्याक्सनको 6.86। यसरी चाहिँ हामीले राउन्ड पनि गर्न मिल्छ। यो पछि हामी फेरि एकचोटि म डिटेल्समा जानेछु, अहिलेको लागि यति नै। र अर्को आयो हैन, ए को यसलाई मल्टिप्लिकेसन गरौँ, बीले गरौँ है। यो पनि यसको पनि डेसिमल पछाडि धेरैवटा अनराउन्ड फिगर आउँछ है। यहाँ आयो 31, यसलाई पनि राउन्ड गऱ्यौँ, राउन्ड है, ए इन्टु बी, यसलाई प्रिन्ट गरौँ। सरी, मैले यहाँ डेसिमल हालेन भने चाहिँ यसले इन्टिजर दिन्छ है, राउन्ड फुल राउन्ड गर्छ है यसले। यसको चाहिँ मैले दुईवटा गरेको थिएँ तर यहाँ 4 मात्र आयो भनेपछि 4 को पछाडि चाहिँ 0 थियो होला सायद। ओके, अब नेक्स्ट जाउँ। नेक्स्ट भनेको डिभिजन है, print A divided by B कति आउँछ त है। 10लाई चाहिँ हामीले 3.14 है, 3.18 जति आउने रहेछ। मोडुलस जाउँ है, फ्लोर डिभिजन जाउँ सुरुमा, print A double division B है, यसले चाहिँ 3 दियो है, भनेपछि यसले फ्लोर डिभिजन दियो। ए भनेको कति त 10लाई 3ले डिभाइड गर्दाखेरि 3.14ले गर्दाखेरि अनि 3ले गर्दा ए 3 भयो 9, बाँकी रह्यो चाहिँ उसले छोडिदियो है त। अब अर्को प्रिन्ट जाउँ, मोडुलस जाउँ हैन, ए मोडुलो भनेको पर्सेन्टेजको सिम्बल बी है। भनेपछि एलाई चाहिँ अलिकति बुझ्न गाह्रो भयो, म बीलाई चाहिँ 2मा चेन्ज गरिदिन्छु है। एलाई बी 10लाई 2ले डिभाइड गर्दाखेरि 0 आउँछ है, मोडुलो यहाँ 0 आएको छ है। मैले यसलाई 3 बनाइदिएँ है, यो डिभिजिबल छैन। भनेपछि अब चाहिँ मोडुलो आउनुपर्छ, यहाँ 1 आयो है, यसले चाहिँ रिमाइन्डर दिन्छ। र अघि हामीले भनेको थियौँ, एकचोटि यसलाई म डिलिट गर्छु। हामीले एउटा प्रब्लम गरेका थियौँ है पान्डाजको बारेमा, पेमडाजको बारेमा है, PEMDAS मा चाहिँ लेफ्टबाट लेफ्ट टु राइटको अर्डरमा काम गर्छ भनेको थियौँ है। यसलाई प्रिन्ट गरौँ कति आउँछ, 7 आयो है। अघि हामीले कसरी 7 आउँछ भनेर त्यो पनि मैले भनिसकेको थिएँ होइन। यसको रिजल्ट चाहिँ म यहाँ लेख्छु है। अब यसलाई यस्तो गर्नुहोस् होइन, तपाईँहरू चाहिँ यो print 3 into 3 plus 3 divided by 3 minus 3 छ नि यो जुन, यसलाई यो कोटेसनभित्र चेन्ज गरेर होइन आउटपुट चाहिँ 3 निकाल्नुहोस् है। यो आफै गर्नुहोस्, भिडियोलाई पज गर्नु, एकचोटि गर्ने ट्राई गर्नु है त, यो अर्डरमा, पेमडाजको अर्डरमा है त। ओके, रिजल्ट हेरौँ यसको है। प्रिन्ट, अब यसलाई के गर्छु भने म यहाँ अर्को ब्राकेट हालिदिन्छु, 3 सम्म हालौँ। यति गर्दाखेरि हाम्रो के भयो त भन्दाखेरि ब्राकेटमा पहिला मल्टिप्लिकेसन हुन्छ अनि एड हुन्छ है। गर्दाखेरि हाम्रो यो कति हुन जान्छ भन्दाखेरि 3 इन्टु 3 9 प्लस 3ले 12 भयो होइन। यो हामीले -3 हटाइदिउँ, अब 3ले डिभाइड गर्दा 4, यसलाई एकचोटि रन गरौँ होइन, भनेपछि 4 आयो, यसलाई 4 गरौँ, गर्दाखेरि ठ्याक्क 3 आयो है त। यसरी गर्न मिल्छ।
यहाँ चाहिँ के भयो भने 3 इन्टु 3 9 सम्म ठिक छ, त्यो पछाडि प्लस 3 भएर प्लस 3 भयो, प्लस 3 भयो र यसलाई चाहिँ 9 प्लस 3 12 भयो हैन। यसलाई चाहिँ हामीले 4 ले डिभाइड गरेर रिजल्ट चाहिँ के आयो भन्दाखेरि हाम्रो 3 आयो है। यसरी प्र्याक्टिस गर्ने। एकचोटि यसलाई म डिलिट गर्छु। अब नेक्स्ट भनेको अरू अरू अपरेटरहरू भयो हैन, डबल इक्वल भयो, यसलाई कमेन्ट आउट गरौँ, डबल इक्वल भयो है। अनि अर्को आउँछ ग्रेटर देन भयो हैन, अर्को आयो लेस देन भयो, त्यो पछाडि not equal भयो, not equal यसरी लेख्छ। अनि अब less than or equal to भयो, सेम तरिकाले greater than or equal to भयो, सरी मैले मिस्टेक गरेँ हैन, ग्रेटर देन इक्वल टु भयो। यस्तो अपरेटरहरू छ जुन चाहिँ हामी हैन म्याथमेटिकल कुराहरू सल्भ गर्दाखेरि युज गर्छौँ। अब for example x not equal y भन्नु पर्यो भने not equal y है, यसरी गरिन्छ। जस्तै यसकै एउटा इक्जाम्पल लिउँ, x equals to चाहिँ मानौँ 1 छ, y equals to मानौँ 2 छ है। मैले चाहिँ प्रिन्ट गरेँ x equals to y भनेर, यसलाई चाहिँ रन गरेँ है मैले, सिम्पल हेलो वर्ल्ड आयो है। यसरी युज हुन्छ। यसले के प्रिन्ट गर्छ त? No x equals to 1 y equals to 2 छ हैन। हामीले यसलाई print x equals to 1, x चाहिँ y हो भनेर प्रिन्ट गर्दा चाहिँ के आउँछ त? गर्दाखेरि फल्स आयो हैन, x equals to y होइन भनेर आयो। मानौँ y लाई पनि हामीले 1 बनायौँ हैन, अब त x र y बराबर हो, अब के आउँछ? ट्रु आउँछ है। यसरी गर्न सकिन्छ। अब यस्तै x is not equal to y गर्यो भने फेरि फल्स आउँछ है, किनभने x र y बराबर छ। यसरी युज गरिन्छ। अरू छ एन्ड छ हैन, अर छ, त्यो पछाडि नट छ है। यिनीहरू पनि नर्मल्ली अरू ल्याङ्ग्वेजहरू भयो भने पाइपहरू युज गरिन्छ है, तर यहाँ चाहिँ एन्ड अर not भन्ने हैन लेटरमै युज गरिन्छ। जस्तै पछि फेरि यो कुरा आउँछ, अहिले यसमा धेरै जोड दिनु पर्दैन। जस्तै x is less than 5 and x is less than 10 छ हैन, यो भनेको चाहिँ x is less than 5, x चाहिँ 5 भन्दा सानो छ र x चाहिँ 10 भन्दा सानो छ हैन। अलरेडी 5 भन्दा सानो र 10 भन्दा सानो भएको यो चाहिँ कन्डिसन हो है, दुइटै हुनु पर्यो। जस्तै यहाँनिर y पनि हुनसक्छ हैन, x is less than 5 and y is less than 10, यस्तो कन्डिसनहरू चाहिँ हामी यसरी गर्छौँ। यहाँ फेरि अर पनि हुनसक्छ हैन। यो चाहिँ कसरी एक्जिक्युट हुन्छ भन्दाखेरि जस्तै x चाहिँ 5 भन्दा सानो भयो अथवा y चाहिँ 10 भन्दा सानो भयो भने एक्जिक्युट हुन्छ। अघिको भनेको चाहिँ एन्डको चाहिँ के थियो भन्दाखेरि x चाहिँ 5 भन्दा सानो हुनु पर्यो र y पनि 10 भन्दा सानो हुनु पर्यो। यो दुईटै कन्डिसन म्याच भएपछि मात्रै यो युज हुन्छ है। पछि हामी अब नेक्स्ट भिडियोमा if else स्टेटमेन्टहरूको कुरा गर्छौँ, त्यहाँनिर अलिकति लिन्छु। नर्मल्ली पाइथन चाहिँ राम्रो किन छ भने is not हैन, इज यस्तो नर्मल इङ्ग्लिस जस्तो यो तपाईहरुले कलर हेरेर पनि थाहा पाउनु भयो होला, यो ओरेन्ज जिरो छ हैन, ओरेन्ज कलरको छ। यिनीहरू चाहिँ भेरिएबल के भन्छ अपरेटर हो भनेर यहीँबाट पनि बुझिन्छ है। यस्तो यस्तो अपरेटरहरू छ, इन not in भन्नेहरू पनि छ हैन। जस्तै इन भयो हैन, सरी इनपुट आयो, इन भयो, अर्को not in है, यसको कलरले पनि थाहा भइसक्यो तपाईहरुलाई है। यस्तो कुराहरू पाइथनमा एकदम सजिलो छ भेरिएबलहरू डिक्लेयर गर्न। हामी चाहिँ नेक्स्ट भिडियोमा कोडिङ एक्सर्साइज एउटा गरेर हैन, नेक्स्ट चाहिँ कम्पेरिजन अपरेटर्स र एसाइनमेन्ट अपरेटर्सहरूको बारेमा कुरा गर्छौँ है त। Thank you.